दिने, भाइ भाइको निम्ति खपिदिने, भाइ भाइको निम्ति। तर अहिले क्रिस्चियन जगतमा चाहिँ हेर्दा मात्रै बाइबल बोकेको छ, तर बाइबलको साथमा एउटा भाला पनि बोकेको हुन्छ क्रिस्चियनले, देखिँदैन त्यो भाला। बाइबल चाहिँ दामी दामी हुन्छ, तर भाला बोकेको हुन्छ क्रिस्चियनले। हो कि होइन सर? म बताउँछु। त्यो भालालाई तरवार भन्छ। जोनाथनले त्यो तरवार चाहिँ दाउदलाई दियो। अब एउटा सिपाही मान्छेले तरवार चाहिँ अर्कोलाई दिइसकेपछि ऊ त हतियारविहीन भयो। हतियारविहीन भइसकेपछि के भन्न खोजेको भन्दा, अघिसम्म चाहिँ तरवारले मैले तिमीलाई मार्न सक्थेँ, अब चाहिँ तिमीले मलाई मार्न सक्छौ, म चाहिँ तिमीलाई मार्न सक्दिनँ भनेको। अब क्रिस्चियनले कुन चाहिँ भाला बोकेको हुन्छ? अहिले मण्डली केले गर्दा बर्बाद भएको छ? मण्डली खास घर केले गर्दा बर्बाद भएको छ? क्रिस्चियनले बाइबल दामी बोक्छ, तर छेउमा भाला बोकेको हुन्छ। भजनको किताब 57 अध्यायको 4 पद यसो भन्दैछ, हामी कहाँ बसेका हुन्छौँ? सिंहहरूको बिचमा बसेको छ। अनि
म यस्ता मानिसहरूको बीचमा लेट्दछु जसमा आगो लागेको छ, मानिसहरूकै सन्तानको बीचमा जसका दाँतहरू भाला र काँडाहरू हुन्, जसका दाँतहरू भाला र काँडहरू हुन् र जसको जिब्रो चाहिँ धारिलो तरवार हो।
लेट्दछु, आगो लागेको छ सन्तानको बिचमा, जसका काँडहरू हुन्। हो, सुन्नुहोस्, अस्ति मलाई एउटाले सोध्यो, ब्रदर तपाईँलाई थाहा छ, एउटा क्रिस्चियनले सोधेको। अन्त मैले गाडीमा चढ्दाखेरि भाइहरूसँग बेला बेला कुरा पनि गर्छु। गन भन्छ नि, गन, बन्दुक, नेपालीमा बन्दुक, अङ्ग्रेजीमा गन। अनि गन कति किसिमको हुन्छ? मैले जानेको 3 किसिमको गन हुन्छ। एयर गन, अहिले त लाइसेन्स निकाल्नुपर्छ, ठ्याङ गर्दा चरा चाहिँ मर्दैन, तर्सेर भाग्छ। 3 किसिमको गन भइहाल्यो। एयर गनले लाग्यो मर्दैन, मेसिन गन र के भन्छ स्ट्यान्ड गनले लाग्यो भने त भुटुटु मान्छे मर्छ। तर अर्को एउटा गन हुन्छ, त्यो गनले लाग्यो भने विश्वासी मर्छ, त्यसको नाम हो सन्तगन। भन्नुहोस् त, भन्नुहोस् न। हो, थुप्रो क्रिस्चियन सन्तगनले लागेर मरेको छ। सन्तगनले के खेलाउँछ भन्दा यत्रो यत्रो डेक बाइबल बोकेको हुन्छ, तर तरवार चलाउँछ। सन्तगनले घोचेपछि सेलक्कै हुन्छ मान्छे। त्यसले गर्दा बाइबलले भन्दैछ, फेरि पढ्नुहोस् भजनको किताब 57 अध्यायको 4 पद।
मेरो प्राण सिंहहरूको बीचमा छ, म यस्ता मानिसहरूको बीचमा लेट्दछु जसमा आगो लागेको छ, मानिसहरूकै सन्तानको बीचमा जसका दाँतहरू भाला र काँडहरू हुन् र जसको जिब्रो चाहिँ धारिलो तरवार हो।
छ, लेट्दछु, लागेको छ बिचमा। अब 55 अध्यायको 21 पद पढ्नुहोस्। विश्वासीहरूको बिचमा मण्डली बर्बाद भएको चाहिँ जिब्रोले गर्दा। यति खतरा जिब्रो चलाउँछ, उसलाई कस्तो लाग्छ भने बाइबल जानेकै छु, बप्तिस्मा लिइहालेँ, स्वर्गको यात्री भइहालेँ, तर बिचरा 20 वर्षसम्म पनि उसले प्रार्थना गरेर, उपवास प्रार्थना गरेर मेरो जिब्रो कन्ट्रोल होस्, म कसैको बारेमा पक्का 1 2 3 बाचा बाँध्छु, कसैको बारेमा कुरा गर्दिनँ भनेर अठोट गरेको हुँदैन। अलिकति स्पिरिचुअल लाग्छ, अझै बडा भनेर आएर ढोगिदियो भने त त्यहाँबाट बडाले थुप्रो उल्टी गरिहाल्छ बट्टा। त्यो त मान्छे हो, माटोको मान्छे। मान्छेले प्रण गर्नुपर्छ, म कसैको निन्दा गर्दिनँ, कसैको चर्चा गर्दै गर्दिनँ, चर्चाको बदली म प्रार्थना गर्छु भनेर भनेर बाचा बाँधेर लागि परेर त्यसको निम्ति प्राण दिन खोज्नुभयो भने चाहिँ हप्ता दिन, 15 दिन, 20 दिन पछाडि प्रभुले त्यो दान दिनुहुन्छ। त्यहाँबाट कसैको चर्चा नगरिकन पनि घाम डुब्छ। कसैको, इभन सरकारी अधिकारी वर्ग, प्राइम मिनिस्टर, प्रेसिडेन्ट, जेई यही कोही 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 मान्छे जस्तो सुकै नराम्रो किन नहोस्, तपाईँले प्रार्थना गर्नुहोस्। त्यसो गर्दा तपाईँले पर्दा खोले जस्तै हो, पवित्र आत्माको उज्यालो आउँदै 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 जान्छ। भाइले फेरि 55 अध्यायको 21 पद पढ्नुहोस्।
त्यसको मुखका वचनहरू चाहिँ घिउभन्दा चिप्ला थिए,
मुखको वचन चाहिँ घिउभन्दा चिप्लो हो नि,
तर त्यसको हृदयभित्र लडाइँ थिए।
लडाइँ थियो।
त्यसका शब्दहरू तेलभन्दा नरम थिए, तरै पनि ती नाङ्गा तरवारहरू थिए।
अनि देख्नुभयो, मिठो बोल्यो भन्दैमा, माया गऱ्यो भन्दैमा लुरुक्क नपर्नुहोस्, भाला बोकेको हुनसक्छ, हिर्काउँछ। त्यसले गर्दा अब तपाईँले जोनाथन जस्तै गर्नुहोस्, प्रभु म पनि भाइ भाइसँग बाचा बाँध्ने। जोनाथनले तरवार दियो दाउदलाई, अब जोनाथनले मार्न सक्दैन, दाउदले बरु जोनाथनलाई मार्न सक्छ। त्यसको मतलब चाहिँ अहिलेको भाषामा भन्नु पऱ्यो भने चाहिँ तिमी मेरो कति ब्याकबाइटिङ गर्छौ गर, तिमी गर, किनभने म कसैको मुख बन्द गर्दै हिँड्न सक्दिनँ नि त। तर म चाहिँ कहिले कसैको ब्याकबाइटिङ गर्न सक्दिनँ कि म तरवार सुम्पिसकेँ। बुझ्नुहुँदैछ? त्यसले गर्दा प्रिय हो, मर्नु पो पर्छ त। कफिन बक्समा डेड बडी हालेर 10वटा गीत गाउँदैमा मान्छे गयो भन्ने ग्यारेन्टी केही छैन। बाइबलले भन्छ यीशु मसीहको रगतले जस्टिफाई भयो भन्छ, धर्मी भयो भन्छ, केयरलेस हुन्छ। सुन्नुहोस्, तपाईँको एउटै छोरा छ अरे, हामीलाई प्रभुले इमेजिनेसन गर्ने यो ब्रेन दिएको छ नि, ताकि दिनभरि प्रभुकै कुरा खेलाउनुहोस्, नमुनाहरू सोच्नुहोस्, प्रभुकै वचनमा मेडिटेट गर्नुहोस्। त्यसो गर्दा माइन्डमा धेरै टेन्सन हुँदैन, प्रभुकै कुरा खेलाइबस्नुहोस्। त्यसो गर्दा प्रभुको वचनले ग्यारिसन भन्छ नि, ग्यारिसन भनेको चारैपट्टिबाट तपाईँलाई सेक्युरिटी दिन्छ। मैले के भन्दै थिएँ, क्रिस्चियनले परमेश्वरको वचनसँग किन केयरलेस गर्छ, किन लापरवाही गर्छ? मान्नुहोस् तपाईँको एउटै छोरा छ अरे, त्यो पनि धेरै वर्ष बादमा पाएको छोरा अरे। अनि त्यो छोरा बिमार भयो अरे, तर डाक्टरले भन्यो अरे तिमीले विशेष प्रकारले मन परेको एउटा मासु नखानु, मासु है, अनि तिमीले कसैको घरमा गएर कसैको कुरा नगर्नु, कसैको कुरा गरेनौ र त्यो तिमीलाई मन परेको मासु खाएनौ भने तिम्रो छोरो कहिल्यै बिमार हुँदैन भन्यो भने तपाईँले त्यहीँ मासु छोडिदिनुहुन्छ। छि, मेरो छोरो बिमार हुँदैन भने सुँगुरको मासु के ठुलो कुरा हो, मेरो छोरो बिमार हुँदैन भने अर्काको निन्दा नगरिकन फर्केर आउँछु। अनि बुढीले कता कता कुरा खुस्काउन खोजिन् भने पनि बुढाले ठेलेर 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 चुप कि चुप, छोरो बिमार हुन्छ चुप भन्छ। त्यहाँ त्यति गरेर त्यो घरबाट उम्केर आउँछन् कसैको कुरा नगरी। अनि त्यो सुँगुरको मासुपट्टि त हेर्दै हेर्दैन, किनभने यहाँ सुँगुरको मासु खाएको त उहाँ छोरो बिमार हुन्छ। तर क्रिस्चियनले पाप यति लाइटली गर्छ, यति हल्का प्रकारले गर्छ, ताकि प्रभु यीशु मसीहको रगत बग्दा चाहिँ दुख्दैन जस्तो। भयङ्कर दुख्छ प्रभुलाई। एकजना महान सेवकले भनेको छ, क्रिस्चियनले परमेश्वरले मलाई के गर्नुहुन्छ हानिकारक कुरा भनेर नडराउनु, तर मैले पो प्रभुलाई के हानि गर्छु भनेर डराउनु। प्रभुले कहिले हानि गर्नुहुन्न, सास दिइबस्नुहुन्छ, खाना दिइबस्नुहुन्छ, घाम दिइबस्नुहुन्छ, पानी दिइबस्नुहुन्छ, राम्रो राम्रो कुरा उपभोग गर्न दिनुहुन्छ, गमलामा फुल फुलाइदिनुहुन्छ। नानी जस्तै हो प्रभु यीशु मसीह। न्यायकर्ता भएर नआउन्जेलसम्म प्रेमको छडीले हिर्काउनुहुन्छ माया गरेर। त्यो चाहिँ प्रेम लुकेको हुन्छ, त्यसमा तपाईँले मन दुखाउनु हुँदैन। तर तपाईँले पो त्यो प्रभु यीशु मसीहलाई हानि गर्छु कि भनेर डराउनु भयो भने चाहिँ तपाईँलाई पापदेखि घृणा लागेर आउँछ।